यो देशमा जनताले निर्माण गरेको संविधान जीवित रहन्छ कि रहन्न, यो राज्यमा जनताले बनाएका जनप्रतिनिधिहरूको अधिकार सुनिश्चित हुन्छ कि हुन्न भन्ने दोधारका बीचमा हामी यहाँ जम्मा भएका छौँ। यो परमादेशको मापसे सरकारले अहिले जसरी गठबन्धन, अपवित्र गठबन्धन मार्फत यो देशमा शासन सत्ता चलाइरहेको छ, एउटा जनमत पाएको पार्टी प्रतिपक्ष पार्टीका रूपमा परमादेशका कारणले बाहिर बस्नु परेको अवस्था छ। जनताको जनमतलाई अपमानित गर्दै आज अपवित्र गठबन्धनको परमादेशको सरकारले यो शासन व्यवस्था चलाइरहेको छ। शासन व्यवस्था पनि यत्रो कृत्रिम ढङ्गबाट चलाइरहेको छ, आफ्नो मनोगत ढङ्गले चलाइरहेको छ। संविधानका बरखिलाफ हुने गरी यो शासन व्यवस्था चलाइरहेको छ। र अब अहिले मापसे सरकारका प्रधानमन्त्री जसले बारम्बार जनताले निर्माण गरेको संविधानलाई चिरहरण गर्दै यो संविधानको आत्महत्या गर्ने प्रयास पहिला पनि योभन्दा दुई पटक गरिसकेका हुन्। अझ पनि यो संविधानको चिरहरण गर्नको लागि यो अपवित्र गठबन्धन बनाएर आफ्नो आयु लम्ब्याउनका लागि विभिन्न प्रपञ्च रचिरहेका छन् र संविधानमा व्यवस्था भएअनुसार स्थानीय निकायको निर्वाचन गर्नुपर्ने बेला आइसक्दा पनि अहिलेसम्म स्थानीय निकायको निर्वाचनको मिति घोषणा गर्न सकेको छैन। यसको मतलब अझै पनि यसलाई लम्बाएर कानुनलाई संशोधन गरेर बहुमतका नाममा यो संविधानलाई नै हत्या हुने गरी यो गठबन्धनले काम अगाडि गर्ने प्रयास गरिरहेको छ। त्यसका विरुद्धमा हामी नेकपा एमालेका भातृ सङ्गठन, जनवर्गीय सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले देशभरि यसै गरी दबावमूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। त्यसैको फलस्वरूप आज हामीले यो सरकारका विरुद्धमा, यो मापसे सरकारले गर्न लागेका निर्णयका विरुद्धमा खबरदारी गर्नका लागि बाँकेमा राष्ट्रिय युवा सङ्घ नेपालले यो बृहत विरोध प्रदर्शन कार्यक्रम आयोजना गरेको कुरा म तपाईँहरूलाई जानकारी गराउँदै यो मापसे सरकारका प्रधानमन्त्रीलाई म यही बिपी चोकको यो मञ्चबाट चुनौती दिन चाहन्छु। यदि तिमीले अझै पनि यो स्थानीय निकायको निर्वाचनको मिति घोषणा गर्ने कुरा तिमीले अझै पनि आलटाल गर्यौ भने राष्ट्रिय युवा सङ्घ नेपाल देशभरि कफन बाँधेर आफ्नो ज्यानको आहुति दिएर भए पनि यो राज्यमा कानुनको पालना गर्ने कुराको यो राष्ट्रिय युवा सङ्घ नेपालले पैरवी गर्ने कुरा तपाईँहरूका बिचमा व्यक्त गर्दै यो कार्यक्रममा आउनुभयो पार्टीका नेता आदरणीय कमरेडहरूलाई, युवा सङ्घका नेता कमरेडहरूलाई, अखिलका नेता कमरेडहरूलाई, एमालेका समर्थक शुभचिन्तक, पत्रकार, सुरक्षाकर्मी लगायत सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कोण सभा यहाँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, राष्ट्रिय युवा सङ्घ राष्ट्रिय जिन्दाबाद, राष्ट्रिय युवा सङ्घ राष्ट्रिय जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद, KP Oli I love you, KP Oli I love you, धन्यवाद।